सो गाइज हेलो नमस्ते, welcome to my channel vibe queen Angela. आज चाहिँ म बिहान बिहान उठेर नुहाइदिएको, जाडोले मर्ने बेला भएको छ। अनि त्यहाँबाट यसै क्रममा म चाहिँ अब खाना बनाउन गइरहेको छु। खानामा आज मेरो चुच्चे करेला, म आज दाल बनाएर चुच्चे करेला बनाउँदैछु। हजुरहरूलाई म एन्जिलाको स्टाइलमा कसरी चुच्चे करेला बनाउने भनेर देखाउँछु है त। यो चुच्चे करेला हजुरहरूलाई पनि थाहा होला, नेपालीमा चुच्चे करेला भन्छन्। हजुरहरूकोतिर चाहिँ के के भनिन्छ आफ्नो भनाइ हुन्छ चुच्चे करेला, this one is चुच्चे करेला। यस्तो हुन्छ, चुच्चो हुन्छ, त्यही भएर यसलाई चुच्चे करेला भनिन्छ। ल म यसको रेसिपी देखाउँछु। सर्वप्रथम यो चुच्चे करेलालाई मजाले धोइ पखाली गरेर टिलिक्क पारेर टल्काउने,
नाटकै हो।
मजाले धारामा पानी हाल्ने, धाराबाट पानी खर्ल्याक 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 पार्ने, पानी यसरी पखाल्ने र मजाले एकछिनसम्म पखाल्ने। मजाले यहाँनिर विषादीहरू भए पनि नष्ट हुने गरी पखाल्ने मजाले। यसलाई नुहाइदिने के मजाले एकछिनसम्म पखालेर यसलाई अर्को भाँडामा हाल्ने। ल अब यसलाई म काटकुट बनाउँछु। यसलाई चाहिँ म आज फ्राई मात्रै गर्छु है, ग्रेभी बनाउँदिनँ, फ्राई मात्रै। आलु र यो हालेर मजाले फ्राई गर्छु मस्तसँग। ल मैले चुचे करेलालाई चाहिँ यतिको काटेर मस्त राखिसकेको छु। अनि हल्का काउली पनि मिसाइदिएछु एक दुईवटा। अनि भित्रको यो चुचे करेलाको यो गुदीहरू सबै फ्यालिदिनुपर्छ यहाँ भएको जति, यसरी मात्रै राख्ने। अनि आलु पनि मैले ठिक्क पारेर राखिसकेँ, दुई तिनवटा, कति चाहिन्छ हजुरहरूलाई त्यही अनुसार हाल्नुहोला। अनि यसको लागि चाहिने प्याज अनि लसुन थिचेर राखिसकेँ। अरू बेला भन्दा लसुन चाहिँ अलिकति बढी नै चाहिन्छ, किनकि अलिक टेस्ट मिठो हुनुपर्छ नि त, मासु जस्तै मक मक बास्ना आउने हुनुपर्छ। अनि टमाटर पनि काटेर राखिसकेँ। अब म कराई बसाल्न जाँदैछु। ल सँगै पकाउँ है त साथीहरू, हेर्दै जानुहोला। ल फाइनली हाम्रो कराई तातिसकेको छ। अब यसमा तेल एड गर्छु। अरू सब्जीलाई भन्दा यसलाई चाहिँ अलिक बढी तेल हाल्नुपर्छ, किनकि मैले आज फ्राई मात्रै गर्न थालेको। ल यति जति तेल हालेँ। अब तेल पनि एकछिन तात्न दिने मजाले। ल हाम्रो तेल पनि तातिसकेको छ। अब यसमा म मेथी हाल्छु। मेथी सँगसँगै थोरै जिरा पनि फुराउँछु। मलाई जिरा चाहिँ जेमा हालेको पनि मनपर्छ, झन् यो सब्जीमा त जिरा धेरै मिठो हुन्छ। जिरा हालेँ। मेथी र जिरा त्यत्तिको रातो भइसकेपछि अहिले काटेर राखेको प्याज र खोर्सानी हाल्छु। खोर्सानी चाहिँ म आज एउटा मात्रै हाल्छु, किनकि यो सब्जी मेरो बाबुले पनि खाइसिन्छ, मेरो सानो बाबु खाइसिन्छ। मजाले एउटा सिँगै ठुलो प्याज काटेँ मैले। यसमा चाहिँ प्याज अलिकता बढी नै राख्नुपर्छ, टेस्ट आउँछ। मजाले मस्त चलाउने। अब यसलाई एकछिन रातो हुन्जेलसम्म चलाउने। ल हाम्रो प्याज चाहिँ ब्राउन सेडमा आइसकेको छ। अब म यसमा अहिले काटेर राखेको आलु एड गर्छु। यसमा पहिला सुरु एकछिन एक मिनट जति आलु फ्राई गर्ने, अनि बल्ल त्यो चुचे करेला र काउली हाल्नुपर्छ, किनकि आलु ढिलो पाक्छ नि त। एकछिनसम्म यसलाई यत्तिकै चलाइरहने। ल एक मिनट जति मैले यसलाई आलुलाई फ्राई गरिसकेँ। अब म यसमा अहिले काटेर राखेको चुचे करेला र काउली एड गर्छु। अब मस्त गोलगाल मिक्स माक्स गरेर मस्त नडराइकन चलाउनु, मस्तले चलाइदिनु होला। यसलाई चाहिँ आज म फ्राई मात्रै गर्ने हो हल्का। अब म यसमा बेसार एड गर्छु र नुन पनि सँगै हालिदिन्छु। नुन हालेर छोप्यो भने मस्त पाक्छ, छिटो पाक्छ अरूभन्दा पनि। ल अब यसलाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्ने, अनि बल्ल पछि मरमसला हाल्ने। अब म यसलाई मस्त छोपिदिन्छु। छोपिसकेपछि अब सानो लो हिटमा ग्यास राख्ने।
ल अब फेरि एकचोटि फेरि मस्त चलाइदिने। मैले 3-4 चोटि मस्त चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर यत्तिको भयो हेर्नुहोस् साथीहरू। अब आलु पाक्नु पाक्नु लागेको छ कि छैन यसो गरेर हेर्नु। हाम्रो चाहिँ आलु पाक्नु पाक्नु लागेको छ। यसमा चाहिँ पानी एक थोपा पनि नहालिकन मस्त चलाउनुपर्छ अनि टेस्टी हुन्छ है। ल आलु पाक्नु पाक्नु लागेको छ। अब म चाहिँ यसमा थोरै मसलाको धुलो, जिरा धनियाँ के के को धुलो एड गर्छु यति जति। अझै हाल्न पनि मिल्छ, हजुरहरूलाई कति हाल्नु टेस्ट चाहिन्छ त्यही अनुसार हाल्नु होला। ल यसलाई फेरि मस्त चलाइदिने। फेरि एकछिनसम्म छोपिदिने यसलाई। मसला पनि पाक्नु त पर्यो नि त। ल मैले मसला हालिसकेपछि छोपेको थिएँ, अब फेरि एकछिन चलाइदिने, मस्त चलाइदिने। हल्का डढ्न लाग्यो भने त पानी एड गरिदिँदा हुन्छ, सकेसम्म पानी चाहिँ नहाल्नु होला फ्राई गर्दाखेरि। ल आलु यतिको पाकिसकेको छ। अब चाहिँ म यसमा थिचेर राखेको लसुनलाई एड गर्दैछु। मस्त लसुन हालिदिने, यसलाई चलाइदिने, फेरि गोलगाल मिक्स म्याक्स गरिदिने। फेरि छोपिदिने एकैछिनसम्म। ल लसुन हालेर एकछिन छोपिसकेपछि फेरि मस्त चलाइदिने। खतरा देखेको है। अब यसमा काटेर राखेको टमाटरलाई एड गरिदिने, मस्त फेरि छोपिदिने एकछिनसम्म। टमाटर नपाएको पनि जलसम्म छोप्ने है। ल अब चाहिँ टमाटर पाक्यो होला। अब टमाटरलाई थिचथाच पार्ने, मजाले खुन्ने। हजुर मैले भातै र खायो तिउन त गाधाको, के माया गर्थ्यौ तिमीले सैला म जस्ती जबको। ल यत्तिको भयो। अब एकछिनसम्म छोडिदिने अनि हाम्रो त सब्जी रेडी भयो चुच्चे करेलाको। ल हेर्नुहोस् त हाम्रो सब्जी रेडी भयो। अब छ भने धनियाँको पत्ता पनि हालिदिने, यदि छैन भने नहाल्ने। मसँग चाहिँ छैन त्यही भएर म हाल्दिनँ। ल कस्तो हेर्दै खाउँ खाउँ लाग्ने जस्तो भएन र, यस्तो टेस्टी। हजुरहरू पनि यसरी बनाएर खानुहोला। चुच्चे करेला कतिलाई मिठो लाग्दैन, तर मलाई चाहिँ मनपर्छ। मलाई चाहिँ जुन सब्जी पनि मनपर्छ। र हजुरहरू पनि यसरी मेरो स्टाइलले नबनाए पनि आफ्नो स्टाइलले बनाएर खानुहोला। हस् त साथीहरू, आजलाई म बिदा हुन्छु। Bye bye.